नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिमको अग्रणी विकास रणनीतिका रूपमा 15 वर्षीय प्रादेशिक कृषि विकास रणनीति तर्जुमा किसानको अधिकारलाई सुदृढ गर्ने लक्ष्य। सेती प्रादेशिक अस्पतालमा टेलिमेडिसिन सेवा सञ्चालन, जिल्ला अस्पताललाई बिमारीको उपचार गर्न सहज हुने अपेक्षा। धनगढीमा 28 करोडको लगानीमा निर्माण भएको सिटी हल सञ्चालन गर्न ढिलाइ, धनगढी उपमहानगरपालिकाले सञ्चालन गर्न निर्णय भएन। र धनगढी उपमहानगरपालिकाद्वारा मुख्य प्रवेश मार्ग 6 लेन सडकलाई पर्यटकको मन लोभ्याउने गरी श्रृङ्गार गर्ने काम जारी। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशले प्रदेशको अग्रणी विकास रणनीतिका रूपमा 15 वर्षीय प्रादेशिक कृषि विकास रणनीति तर्जुमा गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको नेतृत्व र किसान दुई परियोजनाको प्राविधिक र आर्थिक सहयोग तथा EU को प्राविधिक सहयोग सुविधा TCF को समन्वयमा यो रणनीति तयार गरिएको हो। कृषि क्षेत्र सुदूरपश्चिम प्रदेशको मेरुदण्डकै रूपमा रहेको र यहाँको करिब 80% जनसंख्याको मुख्य पेसा कृषि रहेको प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्क रहेको छ। आत्मनिर्भर, दिगो, प्रतिस्पर्धात्मक र समावेशी कृषि क्षेत्रको परिकल्पनाका लागि उक्त तर्जुमा तयार पारिएको प्रदेश कृषि निर्देशनालयका निर्देशक यज्ञराज जोशीले बताउनुभयो। उहाँका अनुसार यस तर्जुमाले 4 स्तम्भमा आधारित रही किसानको अधिकारलाई सुदृढ गर्ने लक्ष्य राखेको छ।
हामीले यो आउने आर्थिक वर्षदेखि कृषि विकास रणनीति, प्रदेशको कृषि विकास रणनीति 15 वर्ष गुरु योजना तर्जुमा गरेका छौँ। त्यो गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट कृषकले, विपन्न कृषकहरूले पाउने गरी, समुदायलाई पल्टाउने गरी योजना ल्याउनुहोस् भनेर हामीले स्थानीय तहको प्रमुखज्यूहरू, उहाँको प्रतिनिधिहरूलाई बोलाएर हामी यो प्रदेशको कृषि कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि एउटा कृषि मन्त्रालयले मात्र यसको जवाबदेहिता रहँदैन, किन कृषि गर्नको लागि सिँचाइ चाहिन्छ, सिँचाइ मन्त्रालय आवश्यक छ, गाउँ चाहिन्छ, त्यसको लागि स्थानीय सरकार आवश्यक छ र कतिपय प्रविधिहरूको प्रचार प्रसारका लागि कृषि अनुसन्धान चाहिन्छ। यसर्थ यो कार्यक्रम सिधै कृषकको उत्थानको लागि, प्रदेशको उत्थानको लागि, समग्र हामी उपभोक्ताहरूको उत्थानको लागि नै यो कार्यक्रम सञ्चालन गरिएको हो।
धनगढीमा 28 करोडको लगानीमा निर्माण भएको सिटी हल सञ्चालन गर्न ढिलाइ भएको छ। केन्द्र सरकारको लगानीमा गत वर्षमै निर्माण भइसकेको उक्त हलको सञ्चालनका लागि अन्यल भइरहेको जनाइएको छ। 1.5 बिघा जमिनमा निर्माण भएको सिटी हलको सञ्चालनका लागि धनगढी उपमहानगरपालिकालाई जिम्मेवारी दिने तयारी थालिएको छ। यद्यपि केन्द्रीय विभागले यहाँको संघीय कार्यान्वयन इकाइलाई कुनै पनि निर्णय नदिँदा उक्त हल सञ्चालनमा ढिलाइ भएको जनाइएको हो।
धनगढीमा 28 करोडमा निर्माण भएको सिटी हल प्रयोगमा नआउँदा ताला ठोकिएको छ। 2073 सालमा धनगढी नगरपालिकालाई उपमहानगरपालिकामा घोषणा गरिएको थियो। सुदूरपश्चिमको व्यापारिक, राजनीतिक र अन्य दृष्टिकोणबाट पनि केन्द्रका रूपमा रहेको धनगढीमा बैठक, सभा, गोष्ठी, सेमिनार जस्ता ठूला कार्यक्रम गर्ने स्थानको आवश्यकता महसुस गरियो। सबै क्षेत्रबाट सिटी हल निर्माण गर्नुपर्ने कुरा उठ्यो। सङ्घीय सरकारले बजेट दिने र धनगढी उपमहानगरपालिकाले जग्गा दिने गरी योजना बन्यो। केन्द्रबाट 28 करोड बजेट छुट्याइयो र धनगढी 8मा उपमहानगरपालिकाले 1.5 बिघा जमिन उपलब्ध गरायो। भवन निर्माणका लागि 2075 सालमा निर्माण कम्पनीसँग सम्झौता गरेर काम अगाडि बढ्यो। 2076 सालदेखि निर्माण सुरु भएको सिटी हलमा सङ्घीय योजना कार्यान्वयन इकाइ मार्फत 900 जना अट्ने क्षमता रहेको अडिटोरियम हल, 200 जना अट्ने क्षमता रहेको सेमिनार हल, एक प्रदर्शनी कक्ष, एक अति विशिष्ट कक्ष, 2 रिहर्सल हल र अन्डरग्राउन्ड पार्किङ सहितको सिटी हल निर्माण भइसकेको छ। 2079 असारमै निर्माण कार्य सकिएको सङ्घीय योजना कार्यान्वयन इकाइ कार्यालय धनगढीले जनाएको छ। अहिले निर्माण कम्पनीको एक वर्ष परीक्षणकाल चलिरहेको छ। हाल सिटी हलको रेखदेख निर्माण कम्पनीले एकजना चौकीदार राखेर गरिरहेको छ।
निर्माण भएको भवनमा भने ताला ठोकिएको छ। यसलाई शीघ्र सञ्चालनमा ल्याउनु पर्ने स्थानीय कमल सिंह राणाको भनाइ छ।
यो सञ्चालन त छिटै हुनुपर्ने हो। अब यो लगभग योजना जति यो एस्टिमेट भएको थियो यो सबै निर्माण लगभग भइसके अवस्था छ। अब यहाँको जन पब्लिकको त एकदमै एकदम हर्षित छन्, खुसी छन्, कहिले सञ्चालन होस्, कहिले यहाँ यो सञ्चालन भएपछि अलिकति व्यापारहरू पनि बढ्ने र यहाँको जुन अवस्था छ यो सबै कुरा राम्रो हुने भएकोले उनीहरू खुसी नै छन्, छिटो बन्नुपर्छ भन्ने उनीहरूको कन्सेप्ट छ।
आँगनमै भवन बनेपछि दङ्ग परेका स्थानीय नागरिक पनि यो कहिले चल्ने भनेर पर्खाइमा बस्नु भएको छ। ठाउँ ठाउँबाट मान्छेहरू कार्यक्रमका लागि हलमा आउन थाले। वाडा नम्बर 8मा व्यापार बढ्ने, चहलपहल बढ्ने आशामा उहाँहरू हुनुहुन्छ।
बनेर फाइदा त फाइदै हुन्छ हैन, किनकि यहाँ चहलपहल पनि हुने भयो हैन। अनि यता अब सानोतिनो पसलहरू चल्ने भए, व्यापार हुने भयो हैन, त्यस्तै हुन्छ।
तयार भएको सिटी हल सञ्चालन गर्न निर्देशिका बनेको छैन। सङ्घीय योजना कार्यान्वयन इकाइ कार्यालय धनगढीले केन्द्रीय विभागबाट हल सञ्चालनका लागि स्थानीय तहलाई हस्तान्तरण गर्न निर्णय गर्न बाँकी रहेको इन्जिनियर सौरभ कलौनीको भनाइ छ।
ठेक्कामा बमोजिम निर्माण सम्पन्न भइसकेको हो। अब यसलाई चाहिँ अब सञ्चालन कसरी गर्ने भन्ने विषयमा हामीले विभागसँग छलफल गर्दाखेरि चाहिँ अब करिब करिब अब चाहिँ नगरपालिकालाई पनि अलिकति प्रमोट गर्दै नगरपालिकाबाट सञ्चालन गर्ने मोडालिटीमा जाने निर्णय हुन प्रक्रियामा रहेको अवस्था हो। अब त्यसपछि हामी यो नगरपालिकालाई नै हस्तान्तरण गर्छौँ।
धनगढी उपमहानगरपालिकाले सिटी हल चलाउन चासो देखाएको छैन। सो हलमा मासिक लाखौं खर्च गर्ने र सोही अनुसारको कारोबार पनि गर्नुपर्ने हुनाले उपमहानगरपालिकाले आँट नगरेको आरोप लागिरहेको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Seti प्रादेशिक अस्पतालमा टेलिमेडिसिन सेवा सञ्चालनमा आएको छ। मंगलबारदेखि प्रदेशका जिल्ला अस्पताल र अन्य अस्पतालमा टेलिमेडिसिन सेवा दिन थालिएको हो। सेती प्रादेशिक अस्पतालबाट भिडियो कन्फरेन्सिङ मार्फत चिकित्सक तथा बिमारीलाई विशेषज्ञ मार्फत स्वास्थ्य परामर्श, उपचार र निदानात्मक सेवा प्रदान गरिनेछ, जसबाट सेतीको विशेषज्ञ सेवा भर्चुअल माध्यमबाट अन्य अस्पतालले प्राप्त गर्नेछन्। भिडियो कन्फरेन्सिङ मार्फत सेतीका विशेषज्ञ चिकित्सकहरूले टेलिमेडिसिन सेवा मार्फत उपचार, परामर्श, रिपोर्ट, परीक्षण, लक्षण र बिमारीको अवस्थाको पहिचान गरेर जिल्लाका अस्पतालमा रहेका चिकित्सकलाई प्रभावकारी उपचार गर्न सहयोग गर्ने टेलिमेडिसिन सेवाका फोकल पर्सन वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर शेरबहादुर कमरले बताउनुभयो।
बिहान जिल्ला अस्पतालमा भएको चिकित्सकहरूले बिरामीलाई राम्रोसँग जाँचबुझ गरेर सबै हिस्ट्री अनि त्यहाँ गर्न सकिने इन्भेस्टिगेसन र उनीहरूको टेन्टेटिभ यो रोग हो भन्ने कुराहरू उहाँहरूले सबै निर्कोल गरिसकेपछि उहाँहरूलाई कुनै कुरा कन्फ्युजन भयो, ट्रिटमेन्टमा केही अब उपचारमा केही सल्लाह चाहियो भने चाहिँ उहाँहरूले चाहिँ आफ्नो कम्प्युटरमा यो टेलिमेडिसिनको एप्स जुन दिइएको छ त्यसमा आफ्नो युजर नेम पासवर्ड राखेर खोल्नुहुन्छ, आफ्नो अस्पतालमा भएको सम्पूर्ण बिरामीहरूको रेकर्ड राख्नुहुन्छ र के सल्लाह चाहिएको उहाँहरू लेखेर चाहिँ हामीलाई पठाउनुहुन्छ। एउटा त्यो भयो। अर्को चाहिँ उहाँहरूले त्यहाँ डाइरेक्ट बिरामीको अगाडि राखेर हामीले भिडियो कन्फरेन्स पनि गर्न सक्छौँ। यो दुईटा विधिबाट चाहिँ अनि हामीले बिरामीको रोगको बारेमा जानकारी लिन्छौँ। अर्को चाहिँ लेखेर अथवा बिरामीको विभिन्न रिपोर्टहरू, बिरामीको कुनै खास भागको अथवा फोटो खिचेर पनि हामीले आदान प्रदान यो कन्सल्टेसन गर्न सक्छौँ। अनि जिल्ला अस्पतालमा उहाँहरूले बिरामीलाई राम्रोसँग जाँच गरिसकेपछि के सल्लाह चाहिएको हो, के दिनुपर्ने जुन कुरा हामीले स्पष्ट लेखेर उहाँहरूले त्यहाँ राखिदिनुहुन्छ। त्यसपछि हामीले चाहिँ यो कनेक्सन छ हाम्रो यो वेबसाइटबाट नेटबाट कनेक्सन एउटा एप्स छ हाम्रो यो टेलिमेडिसिन भन्ने, यो यहाँ हामीले टेलिमेडिसिन क्लिक गरिसकेपछि र यहाँ विभिन्न डिपार्टमेन्टहरू छ, emergency, gynae, medicine, surgery, eye लगायत सबै डिपार्टमेन्टहरूको आफ्नो आफ्नै विशेषज्ञ चिकित्सकहरू हुनुहुन्छ हाम्रो अस्पतालमा। र हामीले चाहिँ अब जिल्ला कुन कुन जिल्ला अस्पतालबाट कुन कुन विभागबाट के के कतिवटा बिरामीको बारेमा हामीले कन्सल्टेसन गर्नुपर्ने हुन्छ त्यो सबै यहाँ रेकर्ड आउँछ। जस्तै अब अर्थोपेडिक डाक्टर साहबलाई अब बाजुराबाट अथवा के अरे भनौँ न अब डोटीबाट चारजना मान्छे कन्सल्टेसन गर्नु रहेछ भने उहाँहरूले चारवटा यहाँ देखिन्छ। त्यसपछि अर्थोपेडिक कन्सल्टेन्ट डाक्टर साहब आएर यहाँ क्लिक गरेर अनि प्रत्येक बिरामीहरूको बारेमा जानकारी लिनुहुन्छ र उहाँले मागेको सल्लाह चाहिँ हामीले लिखित रूपमा दिन्छौँ एउटा। र भिडियो कल गर्नु पर्यो भने हामीले भिडियो कलको सुविधाहरू पनि छ, यहाँ एक ठाउँमा क्लिक गरेर हामीले भिडियो कन्फरेन्स पनि गर्न सक्छौँ।
त्यस्तै अर्को विभागको डाक्टर साहबहरू पनि आएर त्यसरी नै कुन कुन बिरामीहरू आएर यहाँ हेर्नुहुन्छ अनि भएको सबै बिरामीको डिटेल हेरेर उहाँहरूले एडभाइस गर्नुहुन्छ।
टेलिमेडिसिन सेवा सञ्चालन भएपछि दुर्गम जिल्लाका बिमारीले त्यहीको अस्पतालमा सेती अस्पतालको विशेषज्ञ स्वास्थ्य सेवा प्राप्त गर्नेछन्। विशेषज्ञ चिकित्सकको अभावमा जिल्लामा उपचार गर्न नसकिने बिमारीको पनि टेलिमेडिसिन सेवा मार्फत विशेषज्ञ चिकित्सकको निगरानीमा सम्बन्धित अस्पतालमै उपचार गर्न सकिनेछ, जसबाट बिमारीले उपचार गर्न धनगढी आउनुपर्ने बाध्यता हट्ने सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाहले जानकारी दिनुभयो।
दूरदराजमा कुनै पनि विशेषज्ञ सेवा सहजै उपलब्धता हुँदैन। त्यहाँ डक्टरहरू प्रत्येक धेरै डक्टरहरू चाहिँ विशेषज्ञ डक्टरहरू त्यहाँ उपलब्ध नभएको स्थितिमा त्यहाँको स्वास्थ्य कर्मीले चाहिँ यो अनलाइन सिस्टमबाट रिपोर्टिङ गरेर यहाँबाट चाहिँ त्यसको जवाब फर्काउने सिस्टम हो एउटा, हैन। यो अनलाइन सिस्टमबाट नै यसलाई चाहिँ के भने उहाँहरूले त्यहाँबाट रिपोर्ट फरवर्ड गर्नुहुन्छ। यो उहाँको डक्टरको उहाँको स्वास्थ्य कर्मीहरूको चाहिँ एउटा छलफल गरेर, हैन, एउटा चाहिँ त्यो चाहिँ एउटा नेटवर्किङ माध्यमबाट यहाँ चाहिँ एउटा चाहिँ यहाँ हाम्रो सेती प्रादेशिकमा चाहिँ यो फरवर्ड हुन्छ त यहाँको विशेषज्ञ डक्टरले त्यसको चाहिँ रिप्लाई दिएर त्यसलाई समाधान गर्ने।
धनगढी उपमहानगरपालिकाले मुख्य प्रवेश मार्ग 6 लेन सडकलाई पर्यटकको मन लोभ्याउने गरी श्रृङ्गार गरिरहेको छ। यो सडक अन्तर्गत उपमहानगरपालिकाको सिमाना सुरु हुनासाथ धमाधम काम भइरहेको देखिन मिल्छ। कतिपय ठाउँमा त मेयर गोपाल हमाल स्वयं उपस्थित भएर कामको अनुगमन गरिरहनु भएको छ।
अत्तरियादेखि धनगढी लागेपछि सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानीको नयाँ रूप देख्न मिल्छ। 6 लेन सडकलाई मुख्य मार्गका रूपमा लिएर उपमहानगरपालिकाले गरिरहेका नयाँ कामको झल्को सिमाना लाग्नासाथ देख्न सकिन्छ। निर्माणाधीन यो 6 लेनको सडकमा उपमहानगरपालिकाले स्मार्ट सडक बत्ती जोडेको छ। रातको समयमा आफै बल्ने र बिहान आफै निम्ने यस्ता बत्तीले धनगढीको एक प्रवेशद्वार झिलिमिली परेको छ।
हजुर, हाम्रो घरतिर यस्तो छैन, अन्धधुन्द छ, सोलर बाल्छौँ हामीले, यहाँ धेरै खुसी लाग्यो।
सडकलाई हरियाली बनाउन धमाधम वृक्षारोपण भइरहेको छ। धनगढी उपमहानगरपालिकाले मेडियनमा लहरै फूल र अन्य बिरुवा लगाइरहेको छ। यो सडकमा धमाधम बिरुवा रोपिँदै गरेको त कतै पानी हालिरहेको दृश्य प्राय देखिन्छ। मेयर गोपाल हमालले पहिलो चरणमा यो सडकलाई हरियाली गर्ने र पछि सबैतिर अभियानका रूपमा लगिने बताउनुभयो।
हाम्रो स्रोतले नभ्याए पनि यो रोडलाई हरियाली पहिले सुरुमा पहिलो चरणमा हामी यो रोडलाई हरियाली बनाऊँ र कमसेकम यहाँभित्र आउँदाखेरि धनगढी राजधानी हो, धनगढी आउँदाखेरि कमसेकम मान्छेलाई ए राजधानीमा प्रवेश गर्यो भन्ने एउटा फिलिङ चाहिँ आउनुपर्छ भन्ने उद्देश्यको साथमा हामी यो गरेको छौँ।
6 लेन सडकलाई सफा राख्न नियमित सरसफाई पनि हुने गरेको छ। लगाइएका बोट बिरुवाको सुरक्षा र यातायातलाई पनि सुरक्षित बनाउन तारबार गरिँदैछ। यसका लागि कर्मचारीहरू काम गरिरहनु भएको छ। केही दिनमा मोहना पुलदेखि विमानस्थल जाने बाटोसम्म 10वटा हाइमास लाइट जडान गर्ने उपमहानगरपालिकाको योजना छ। Devendra Pandey, news Nepal television, Sudurpashchim bureau, Dhangadhi.
धनगढीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका 13 राजपुरका 20 वर्षीय सरबन राणा रहनु भएको छ। उहाँको करेन्ट लागेर मंगलबार राति मृत्यु भएको प्रहरीले जनाएको हो। धनगढी उपमहानगरपालिका 1 का लल्ला श्रीवास्तवको घरमा विभागको टेन्ट गाड्ने क्रममा फलामको पाइप बिजुलीको मेन लाइनमा छुँदा करेन्ट लागेर गम्भीर घाइते हुनुभएका उहाँको कैलाली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। साथै करेन्ट लागेर घाइते हुनुभएका अन्य दुईजनाको सोही अस्पतालमा उपचार भइरहेको जनाइएको छ। धनगढीमा रहेको एक फर्निचर उद्योगमा आगलागी भएको छ। उपमहानगरपालिका वडा नम्बर 6 मटियारीमा रहेको न्यू लक्ष्मी समिल तथा फर्निचर उद्योगमा अपराह्न 12:40 बजेको समयमा मंगलबार आगलागी भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। टिनको ट्रस्ट बनाउने क्रममा बिल्डिङ मेसिनबाट निस्किएको आगोको झिल्काले आगलागी भएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कुलदीप चन्दले बताउनुभयो। डीएसपी चन्दका अनुसार धनगढी 6 स्थित ढुङ्गे बजारमा रहेको धर्मराज जोशीले सञ्चालन गरेको उक्त उद्योगमा आगलागी भएको बताउनुभयो। सञ्चालनका अनुसार करिब 25 देखि 30 लाख बराबरको क्षति भएको प्रहरीको अनुमान छ। आगलागी नियन्त्रणमा आइसकेको भए पनि क्षतिको थप विवरणबारे यकिन आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
डडेलधुराबाट भरुवा बन्दुक बरामद गरिएको छ। जिल्लाको परशुराम नगरपालिका 10 धन्के टोलको जंगलमा भरुवा बन्दुक बेवारिसी अवस्थामा प्रहरीले बरामद गरेको हो। मंगलबार साँझ भरुवा बन्दुक बेवारिसी अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। अस्थायी प्रहरी पोस्ट कुरमुलेबाट गस्तीमा खटिएको प्रहरी टोलीले भरुवा बन्दुक बरामद गरेको हो। सुदूरपश्चिम प्रदेशका 10 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत फेरिनु भएको छ। कैलाली र पहाडी जिल्लाका गरी 10 स्थानीय तहमा नयाँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा उपसचिव सामान्य प्रशासन मन्त्रालयले सरुवा गरेर पठाएको हो। सुदूरपश्चिमका 10वटा नयाँ उपसचिव प्रमुख प्रशासकीय अधिकृत रूपमा सरुवा भएर आउँदै हुनुहुन्छ। महाकाली नगरपालिका दार्चुलामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा धर्मराज नेउपाने, पाटन नगरपालिका बैतडीमा ओम प्रसाद पाण्ड्य, बुढीगंगा नगरपालिका बाजुरामा पदमलाल लामिछाने, लम्कीचुहा नगरपालिका कैलालीमा जगदीश अर्याल आउँदै हुनुहुन्छ। त्यस्तै परशुराम नगरपालिका डडेलधुरामा पदम प्रसाद अर्याल, साँफेबगर नगरपालिका अछाममा डुब्रेन्द्र प्रसाद बराल, शेखर नगरपालिका डोटीमा पुरुषोत्तम घिमिरे, गोदावरी नगरपालिका कैलालीको अतरियामा अधीन कुमार पोखरेल तथा पुर्चौडी नगरपालिका बैतडीमा नवराज ढकाल प्रमुख प्रशासकीय अधिकृतको रूपमा आउनुहुने भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मंगलबार नयाँ बढुवा भएर आएकाको पद स्थापना र पुरानाहरूको सरुवा गरेको हो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिमको अग्रणी विकास रणनीतिका रूपमा 15 वर्षीय प्रादेशिक कृषि विकास रणनीति तर्जुमा किसानको अधिकारलाई सुदृढ गर्ने लक्ष्य। सेती प्रादेशिक अस्पतालमा टेलिमेडिसिन सेवा सञ्चालन, जिल्ला अस्पताललाई बिमारीको उपचार गर्न सहज हुने अपेक्षा। धनगढीमा 28 करोडको लगानीमा निर्माण भएको सिटी हल सञ्चालन गर्न ढिलाइ, धनगढी उपमहानगरपालिकाले सञ्चालन गर्न निर्णय भएन। र धनगढी उपमहानगरपालिकाद्वारा मुख्य प्रवेश मार्ग 6 लेन सडकलाई पर्यटकको मन लोभ्याउने गरी श्रृङ्गार गर्ने काम जारी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।